कुनै कुनै त के भन्यो भने ती महिलाले त आइरनले डामेको घाउ भन्दै यसो गरी गरी देखाइदिन्छ। त्यो महिलालाई एकचोटि यहाँ मलाई भेटाइदिनु न, म आइरनले उहाँलाई डाम्छु क्या।
जस्तो म त्यही चोटको कुरामा आइरहेको थिएँ।
म त आफ्नो जिउमा आइरन डाम्न सक्दिनँ, म चाहिँ त्यो महिलालाई आइरनले डाम्छु।
एकचोटि म मेरो कुरा सुन्नुहोस् पहिला। जस्तो तपाईँको दुईवटा पिक्चर त्यहाँनिर आए, एउटा अघिल्लो दिनको पिक्चर भनेर आयो जुन पिक्चरमा ठ्याक्क डाम सरासर देखिन्छ, त्यो पिक्चर तपाईँले पनि सम्भवतः त्यो दुइटै पिक्चर निहाल्दाखेरि अघिल्लो दिन एउटा डाम डाम जस्तो बसेको पिक्चर भोलिपल्ट
हजुर हजुर हेरेको हो। त्यो त अनि तुरुन्तै त सुम्लै त उठ्छ नि भाइ, यहाँ छ दुईटा त सुम्ला। कोही कोही व्यक्तिले त के भन्यो भने के अरे त्यो जहाँ जहाँ लट्ठी, वकिलले फेरि वकिलले कोही कोही व्यक्ति के नभए वकिलले हो, वरिष्ठ वकिल हुनुहुन्छ क्या, जहाँ जहाँ लट्ठी हानेको त्यहाँ त्यहाँ चाहिँ डाम छैन भन्नुहुन्छ क्या। अनि उहाँले चाहिँ आउनु पऱ्यो नि त, मलाई भेट्नु पऱ्यो, हेर्नु पऱ्यो, अनि पो बोल्नु पऱ्यो त। अन्दाजमा बोल्ने अनि कसरी वकिल भयो क्या त्यसरी अन्दाजमा बोल्दैन, हावाको भरमा बोल्ने।
त्यही त
ती महिलाले आइरनले डामेको हो कि न आएर भेटेर बोले कि नभेटिकन बोले, हेर्न आउनु पर्यो नि त, जुस ल्याउनु पर्दैन कि। म ट्याक्सी चढ्दा पनि रिसाउने, कार चढ्दा पनि रिसाउने। मलाई चाहिँ एउटा के किनिदिनुहोस् भन्नु पर्यो भने वकिल साहबलाई साइकल किनिदिनुहोस् न, म दुईवटा बच्चा बोकेर म हिँड्छु, कमसेकम पीडित त देख्नुहुन्छ कि साइकल चढ्यो भने। मलाई त कसैले ट्याक्सीको पैसा तिरेर ल जानुहोस् भनेर पठाइदिन्छन्, कोहीले लिफ्ट दिएर कारमा पुर्याइदिन्छन् भने वकिल साहबलाई चाहिँ कि त मैले लुगा सफा पनि लाउनु हुँदैन भाइ, अब त धुनै पनि हुँदैन, नधुइकन एक महिना लाउँछु र अनि एक दिन इन्टरभ्यू दिन्छु।
तपाईँ कार चढिसकेपछि त
मैला भयो भने कम कम फोहोर लगायो भने त पीडित देख्छन् कि अलिक सहयोग उठ्छ कि भनेको, सफा लुगा पनि लाउनु पाइँदैन यहाँ।
जस्तो
अब म एउटा के सोचिरहेको छु भने एउटा ठेलामा चढ्नु पर्यो, अनि ठेल्दै ठेल्दै घर पुऱ्याइ माग्नु पर्यो, अनि ठेला चढ्यो भने चाहिँ धेरै सहयोग उठ्छ कि जस्तो लागेको छ मलाई चाहिँ। अब चाहिँ मैले त्यही सोचिरहेको छु, ठेला चढेर त पत्रकारहरूलाई पनि ठेलेर घर पुऱ्याइ माग्नु पर्यो, अरूले त ठेल्दैनन् मलाई।
भनेपछि
पत्रकारले ठेलेर घर पुऱ्याइदियो भने म ठेला चढेर पनि जान तयार छु, कार ट्याक्सी मात्र होइन।
त्यही त तपाईँ कारमा चढेर जानुभयो, पीडित पनि यस्तो हुन्छन् भन्ने कुराहरू विभिन्न व्यक्तिहरूले बेला मौकामा गरिरहनु भयो होइन, चोटकै कुरा।
हजुर। अनि पीडित चाहिँ कहिले बिरामी हुँदैनन्, ठुल्ठुलो मान्छे चाहिँ कहिले हस्पिटल जाँदैनन्, मन्त्रीहरू बिरामी हुँदैनन्, त्यस्तो हो नि त भाइ।
त्यही त तपाईँलाई भिआइपी पीडित भनेर एउटा उपनामै दिएको थियो।
भिआइपी चाहिँ कस्तोलाई भन्छ क्या, भिआइपी हुनुलाई चाहिँ कस्तो ऱ्याङ्क, कस्तो मान्छेलाई भिआइपी भन्नुपर्छ भन्ने कुरा उहाँहरूले पढ्नु भएको रहेनछ। मैले जे होस् दसैँ मात्र पढ्नु भएको जस्तो लाग्यो ती बोल्ने मान्छेहरूले चाहिँ। अब भिआइपी कुन लेभलको मान्छेलाई भिआइपी भन्नुपर्छ भन्ने कुरा उहाँलाई थाहा छैन जस्तो लाग्यो, थाहा भएन।
जबकि तपाईँ आज भर्खर पनि एकजना पीडितलाई सहयोग गरेर आउनुभयो, तपाईँ आफै पीडित हुँदा हुँदै अरूलाई सहयोग गरिरहनु भएको छ।
हजुर।
तपाईँ जस्तो मान्छेलाई पनि तपाईँले गर्दाखेरि ओरिजिनल पीडित के अरे छायामा परे अथवा ओरिजिनल पीडित चाहिँ लाई चाहिँ साँच्चै भएका पीडितहरूले पनि न्याय पाएनन् अथवा सहयोग पाएनन् भन्ने कुराहरू गरिरहँदा तपाईँ आफै पनि पीडितलाई सहयोग गरिरहनु भएको छ।
कस्तो भने उहाँ चाहिँ
फेरि
अनि कस्तो भने मैले त के अरे म अभियन्ता पनि होइन, यहाँ त फेरि कलाकार पनि बनाएँ, अभियन्ता पनि बनाइदिएँ, नाटक नौटङ्की पनि भएँ म है। यहाँ त
त्यही त नाटक नौटङ्की चाहिँ छिनमै हाँस्नुहुन्छ, छिनमै रुनुहुन्छ, यस्ता कुराहरू पनि केही व्यक्तिहरूले ती कुराहरू पनि मिडिया त
चिनमा त त्यो जसलाई परेको छ आफ्नो पीडा आफैलाई थाहा हुन्छ, अरूलाई थाहा हुँदैन नि त। जो बच्चै नपाएका आइमाईहरूलाई के थाहा।
जसले 18 महिनामा दुई दुईवटा सिजरिङ गरेर बच्चा निकालेको छ।
कोही चाहिँ के अरे डिरेक्टरसँग मोज मस्ती गर्ने, अनि अहिले पत्रकारको बुढी हुँ भन्दै हिँड्ने, त्यस्ता मान्छेहरूले चाहिँ भनेर भयो त भएन नि त। त्यस्तो नाटक चाहिँ कति गरेको त नि, त्यस्तो नाटकीहरूले बोलेकोले चाहिँ मलाई केही फरक पर्दैन।
भनेपछि
इन्टरभ्यू लिएको हो कि दिएको हो कि कुरै बुझ्दिनँ म त्यहाँ त, त्यस्तो खालके छ।
डाइरेक्टरसँग मतलब यो कुरा चाहिँ क्लियर भएन, दर्शकले बुझ्नुहुन्छ,
हजुर। अब यहाँ कोही कोही मान्छेहरू त डाइरेक्टरसँग मोज मस्ती गर्ने, अर्काको बारेमा आफू कस्तो छु, राम्रो हो कि होइन भन्ने कुरा थाहा छैन, अर्कालाई चाहिँ यो नराम्री हो, नराम्री हो, यो नराम्री मान्छे हो भन्दै गएर चाहिँ ठाउँ ठाउँ सम्बन्धित निकायमा चाहिँ मेरो बारेमा व्याख्या गर्दै हिँड्दो रहेछन् क्या। त्यस्ता मान्छेहरूलाई त भन्न नेपालमा पत्रकार थुप्रै छन्, पत्रकारकै बुढी अरे मैले पनि सुनेको।
पत्रकार नै हो।
हजुर।
ठ्याक्कै तपाईँले चिन्नु भएको छैन, त्यसो भए
अब यहाँ चिन्नुपर्छ बिस्तारै, पर्दाफास गर्नुपर्छ।
बिस्तारै पर्दाफास उनीहरूको पनि गर्दै हुनुहुन्छ तपाईँले।
हजुर।
भनेपछि आज पनि सहयोग गर्न जानुभयो होइन, तपाईँ आफै पीडित मान्छे कस्तो हुनुहुन्थ्यो त्यहाँको थोरै बताइदिनुहोस् न।
हजुर। अब यस्तो नि त, त्यहाँ त अब बिरामी थियो, म चाहिँ कस्तो भने दुईवटा दुईवटा बच्चा अपरेसन गर्दा म पनि एक्लो थिएँ, एक गाँस एक चम्चा पानी खुवाउने मान्छे थिएन नि त। मलाई पनि त्यो आफूले फिल गरेको थिएँ नि त, जुन बेला मलाई यति दुःख भएको थियो, जब कि मैले बच्चा समाउने मान्छे पनि थिएन, मेरो दुईवटा बच्चा अपरेसन गर्दा त्यो अवस्था मैले हस्पिटलमा फेस गरेको हुनाले ऊ पनि बुढा पीडित प्यारालाइसिस भएको महिला है, साँखु हस्पिटलमा छ। अहिले पत्रकार भाइ एउटा सापकोटा मिडियाको भाइले नि आफै गरिराख्नु भएको छ, सबै टेक केयर गरिराख्नु भएको छ। उहाँले उपचार उठाएर पैसा खर्च जुटाएर चाहिँ उहाँले उपचार गरिराखेको हुनाले चाहिँ मैले अब देखेँ नि त जुन होइन उसको कोही नै नभएको प्यारालाइसिस भएको मान्छेलाई श्रीमानले आगोमा चाहिँ हालेर चाहिँ त्यसरी जलाइएको अवस्थामा कोही नै उसको कोही बिचल्लीबाट हस्पिटलमा अलपत्र बेवारिसी अवस्थामा छोडेको मान्छेलाई पत्रकार भाइले नै लगेर चाहिँ सापकोटा, सन्तोष सापकोटाले चाहिँ उपचार गरिरहेको थियो। त्यो भाइले नुहाएको भिडियो हेरेँ मैले। अब एउटा महिलालाई नाङ्गै नुहाइराखेको अवस्था देखेपछि मैले भाइ म नुहाइदिन्छु, म जान्छु, तिमीले त्यसरी ननुहाइदियो भनेर मैले गएर सहयोग गरेको। मैले आर्थिक अथवा त्यस्तो हिसाबले सहयोग गर्न नसके पनि गएर खानासाना खुवाउने, जुस सुस खुवाउने, पानी सानी मैले लिएर गएको होइन, त्यहीँ भएको खानेकुरा खुवाइदिनँ, सकाइदिनँ, दबाई खुवाइदिनँ, 2-4 घन्टा कुरुवा बस्दिनँ गएको हो म खास। इभन म त बच्चा बोकेर, दुईवटा बच्चा बोकेर गएँ नि त। यहाँ त महिलाहरूले के भन्यो भने त्यो बच्चा बोकेर किन जानु, किन देखाउनु, किन हिँड्नु, किन डुल्नु रे। म डुल्न गएको होइन क्या, यो चाहिँ उहाँले
बच्चा एउटा आरोप अर्को, बच्चालाई मागी खाने भाँडो बनायो हेमाले भन्ने पनि आरोप छ।
यता सुन्नु न भाइ, मागी खाँदा र त्यसरी दिन्छन् भने त उता तल म गएर बस्छु नि त, रुममा सबैले दिन्छन् त, म आजदेखि बसिहाल्छु। मागी खाँदाखेरि त्यहाँ मैले दुईवटा बच्चा बिसाउँदाखेरि त बर्रै बर्सिन्छ भने त जानै नै पर्यो। मागी खाएको त जस्तो लागेन मैले त, ऋणै ऋण मात्र छ मेरो त, खै मागेको जस्तो लाग्दैन। मागी खाने चाहिँ उनीहरूले त्यो गरेको थिए होला, आफ्नो एक्सपिरियन्स पो भनेको होला सायद।
जबकि बच्चाको होइन लालन पालनमै अहिले यति गाह्रो परिरहेको छ, तपाईँलाई आज दुध किन्ने पैसा छैन, तपाईँ आफै भनिरहनु भएको छ।
हजुर हजुर हजुर।
बाहिरबाट व्याख्या गरेर यस्तो पनि हो कि एउटा कुरा होइन, म आफै पनि विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दा हेमाको नाम लिने, हेमाकै टाइटल राख्ने होइन, मिडिया पनि, अनि सँगसँगै आफ्नै नाम लिने, हेमाकै नाम लिने, अनि हेमाकै नाम लिएर चर्चामा आउनु पो यो सब गरिरहेको कि किन हेमालाई
फेरि मेरै अब हेमाको नाम नराखेर भिडियो चाहिँ बढ्दैन। जो मान्छे मेरो विरुद्ध खनिरहेछन् उनीहरूलाई चाहिँ फेरि पहिला हेमा अक्षर नलेखिकन उसको भिडियो चाहिँ बढ्दैन, टाइटलै चल्दैन। अब के भन्ने उनीहरूलाई, हेमा नबेचिकन, हेमाको थोपडा नदेखाइकन पैसा डलरै झर्दैन त, त्यो त गर्नु परिहाल्यो नि, नबोले पनि गर्नुपर्छ।
भनेपछि जहाँ जसको इन्टरभ्यू लिए पनि हेमाजीलाई बिचमा
नाम चाहिँ पटक पटक हिमै हिमा हिमै हिमाजीले यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनिराख्नुहुन्छ, तर के अरे उहाँ मेरो खेदो चाहिँ खनिरहन्छ, डलर चाहिँ उहाँ छापिरहनुहुन्छ। पैसा उहाँ चाहिँ प्रयोग चाहिँ हिमै प्रयोग गरेर चाहिँ ढाल बनाइराख्नु भएको छ। मेरो बच्चाहरूलाई चाहिँ मागी खाने होइन कि हिमा नाम शब्द राखेर चाहिँ उहाँ चाहिँ ढाल बनाइराख्नु भएको छ भनौँ न। मेरो नाम बेचेर चाहिँ उहाँ पैसा कमाइराख्नु भएको छ भन्नुभयो।
मिडियाकर्मीहरू त्यसरी कमाइरहनु भएको छ, भाइरल हुने मान्छेहरू तपाईँकै नाम लिएर भाइरल भइरहनु भएको छ।
हजुर, मेरो नाम नलिए त कसरी भाइरल हुनु त, नहुनै पाउँदैन नि त नि, नाम त लिनु परिहाल्यो नि।
त्यही त दर्शकले जुन एउटा सेन्टिमेन्ट तपाईँप्रति देखाउनु भएको छ त्यो सेन्टिमेन्ट जुन छ त्यसलाई प्रयोग गरेर अरू चाहिँ भाइरल भइरहनु भएको छ।
हजुर हजुर।
तपाईँकै विरुद्धमा कहिले गाँजा खाएको, त्यो हुक्का खाएको फोटो होइन, गाँजा खाएको भन्दै पनि आयो।
यहाँ त केसम्म भयो भने त्यो त मैले कानुनी प्रोसेसमा पो गइसकेँ भन्दा पनि हुन्छ, लेखी पो सकियो। अब जो कि त्यो हिमा टाउको जोडेर हिमा बनेको हो कि बनाइएको हो कि, ती व्यक्तिले त प्रश्न सबै प्रुफसहित लिएर यस्तो देखाउनु भएको छ नि त। उहाँको लागि त उपचार त मैले त हस्पिटल रोजेँ पो, एउटा हस्पिटल हुँदो रहेछ त्यो उहाँको उपचार गर्ने, अनि त्यहाँ रोजेको पो छु, हस्पिटलमा उपचार हुन्छ। त्यो हिमाले त्यो खाएको छ कि छैन, त्यो हिमाको हो कि होइन भने चेक हुन्छ होला नि त। हिमाले हुक्का खाएको कि गाँजा खाएको भनेर बेइज्जत गर्नुभएको रहेछ होइन। अब हुक्का खाएको कि होइन, गाँजा खाएको कि हुक्का खाएको भने डक्टरले चेक गरेर मलाई शरीर परीक्षण गरेर मलाई सर्टिफिकेट देला।
जस्तो त्यो फोटो भाइरल भइसकेपछि त्यो फोटोमा भएको व्यक्तिहरू पनि आउँदैछन्, कसरी चिनजान भयो?
आउँदैछन् भाइहरू। हजुर,
जस्तो फोटो एडिट भन्नुहुन्छ फेरि आउँदैछन् भनिरहनु भएको छ।
ती मान्छेहरूले चाहिँ अब मलाई खोजी खोजी मेरो मिडियामा इन्टरभ्यू दिएको छ नि त, त्यस कारणले खोजेर हाम्रो बेइज्जत भयो, हाम्रो फोटोहरू छेउछेउमा राखेर त्यसलाई कसले अनुमति दियो फोटो हाल्नलाई भनेर भने। अनि उहाँलाई चाहिँ भेट्नु पर्यो भनेर भनेको थिएँ, भाइ यो भेट्ने सेट्ने काम नगरौँ, उहाँलाई चाहिँ अदालतमै भेटौँ न है, उहाँले चाहिँ भेट्न आइहाल्नुहुन्छ त्यहीँ, हामीले भेट्नै पर्दैन, त्यहीँ भेट भइहाल्छ भनेर भन्ने मैले त्यो भाइहरू।
भनेपछि उहाँहरूसँग चिनजान थिएन तपाईँको होइन?
अब अदालतमै चिनजान हुन्छ होला सायद।
जस्तो उहाँको त्यो भाइहरू, जो भाइहरू त्यो फोटोमा भएको अरू भाइहरू जो
अब कस्तो भने मलाई हाइलाइट गर्ने भए त मलाई मात्र देखाइदिएको भयो भने थियो नि त, ती भाइहरूलाई त अर्काको फोटो सार्वजनिक गर्नु पाइन्छ र, देखाएर बेइज्जत गर्नु पाइन्छ र, होइन? मिल्दैन।
त्यो फोटो एडिट हो कि वास्तविक हो?
त्यो अदालतले जज गरेर उहाँलाई सर्टिफिकेट दिन्छ त्यही दिन।
तपाईँ चाहिँ अहिले यति बेला मिडियामा भन्दाखेरि त्यो फोटो
मैले भनिनँ, कानुनी रूपमा लडाइँ लडिराख्ने भएको कारणले भनिनँ मैले।
मुद्दा दर्ता गरिसक्नु भएको छ यो विषयमा पनि?
तयारी हिसाबमा सबै लेखिसक्यो, मेटाउन र डिलिट गर्न नमिल्ने तरिकाले नै रेडी भइसकेको भएर भनिनँ मैले।
त्यही त, जब कि होइन कतिवटा मुद्दा लड्ने त अब कतिवटा
मुद्दा त मेरो जति खेदो खन्छन् त्यतिजनासँगै लड्ने, 10वटा औँला छ खुट्टामा, 10जनाले खेदो खन्दैमा खुट्टामा 10वटा औँला हुन्छ क्या जम्मा भाइ दुईपट्टि।
खुट्टामा 10वटा छ।
10जनाले मेरो खुट्टा तान्दाखेरि म पछारेर लड्दिनँ है, घुँडाले टेकेर पनि हिँड्न सक्छु। यी 10जनाको लागि चाहिँ म लड्न तयार छु, जहिले तहिले लड्छु, किनकि मलाई मेरो बेइज्जत बदनाम गर्छन् भने तिनीहरूलाई म छोड्दिनँ।
भनेपछि हेमाजीको जिन्दगी मुद्दा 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 भन्दै अगाडि बढिरहने अब सधैँ यस्तो
मुद्दा त अर्काको बेइज्जत गरेर जिन्दगी बर्बाद पार्न खोज्छन् भने तिनीहरूलाई त छोड्नु पनि त हुँदैन नि, होइन र?
बच्चाको भविष्य नसोच्ने अब
बच्चाको भविष्य उसकै बाउले सोचिराखेको होला नि त। बच्चा जन्माएको छ, बिहा गरेपछि बच्चा जन्मिन्छ, बुढी हुन्छ, घर परिवार।
स्पेसल बच्चाहरूको पहिलो भनेको त आमा हो नि।
आमा त हो, मसँग त केही छैन बाटो।
9-9 महिना तपाईँले गर्भमा राख्या, त्यो सिजरिङको पीडा त्यो सम्झिनुहोस् त।
मैले त सम्झिँदा त मलाई गाह्रो भएको छ नि, तर पनि उसको बाउले अब दुईटा अपरेसन, 18 महिनामा दुईटा अपरेसन, जबकि बच्चा दुइटै मैले कसरी बोकेर हिँडेँ भन्ने कुरा त मलाई मात्र थाहा।
18 महिनामा दुई दुईवटा बच्चा, दुईटा अपरेसन।
एउटा छोरी 4 दिनको हुँदा हस्पिटल अदालत पुगेको थिएँ, यो छोरा त 4 दिनको सिलाइ नै शुद्ध अदालत पुगेको छु। डिस्चार्ज नभइकन हामी 2 घन्टामा आउँछौँ भनेर हस्पिटलबाट गएको छु। त्यो पीडा मलाई मात्र थाहा छ, अरूले बुझ्दैन, जसले थाहा भइरहेको छ उनीहरूलाई मात्र थाहा हुन्छ।
हेमाजीको जस्तो यस्तो पीडा कसैलाई पनि नपरोस्, हामी यही कामना पनि गर्छौँ। हेमाजीको यी दुईटा बच्चाको लालन पालन पनि राम्रोसँग होस्, हामी यही कामना पनि गर्छौँ।